शिक्षा ऐन जारी नहुन्जेलसम्म, त्यो शिक्षा ऐन हाम्रो हातमा नआउन्जेलसम्म यो आन्दोलन रोकिने अथवा यो हामी फर्केर जाने कुरा कल्पनासम्म हुन सक्दैन। महासङ्घ यो कुरामा दृढ सङ्कल्पित छ। यो कुरा सबै साथीहरू र जिल्ला बाहिर रहेका साथीहरूलाई समेत यसलाई सही तरिकाले सम्प्रेषण गरिदिन हुन समेत यो आन्दोलनमा उपस्थित साथीहरूलाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। यसरी यहाँहरूको यत्रो जनलहर यहाँ उर्लिएको छ। अब आउँदा दिनमा पनि बाँकी रहेका साथीहरूलाई पनि हामीले काठमाडौँमा बोलाएर यो आन्दोलनलाई सशक्त बनाउन अनुरोध गर्दै तमाम कुराहरू आएका छन्। तमाम विद्यालयहरू, यो वरिपरिको विद्यालयहरू सञ्चालन रहेको, केही साथीहरू आन्दोलनमा नआएको अथवा अरू जिल्लामा पनि शैक्षिक हडताल घोषणा हुँदै गर्दा शैक्षिक हडताल विद्यालय बन्द नगरिकन दैनिक कार्यहरू भर्नादेखि लिएर अथवा यो आन्दोलनमा सहभागी नहुने तमाम शिक्षक साथीहरू, प्रधानाध्यापकज्यूहरू हुनुहुन्छ। भर्नाको बेला पनि आएको कारणले गर्दा तमाम दबावहरू प्रधानाध्यापकबाट, स्थानीय सरकारबाट आउन सक्ने प्रबल सम्भावना छ। यो सम्भावनालाई चिर्नका लागि स्थानीय तहका जिल्लाका साथीहरूले आफ्नो जिल्लामा रहेको गतिविधिलाई समीक्षा गरेर त्यस्तो कुरालाई रोक्नका लागि महासङ्घ राष्ट्रिय समितिले त्यो कुरा गर्न सम्भव हुँदैन। त्यसका बारेमा जिल्ला परिचालन समिति र प्रदेश परिचालन समितिका साथीहरूले त्यस्तो गर्ने प्रधानाध्यापक शिक्षकहरू त्यस्तो विद्यालयलाई कस्तो कारबाही गर्ने, बन्द भनेपछि सारा बन्द हुन्छ। एकपटक बन्दको मात्रै शब्द आउँदा सारा देश बन्द हुने स्थिति थियो। हामीले त्यस्तो गर्न चाहेका छैनौँ, त्यो भने होइन। महासङ्घले आह्वान गरेको शैक्षिक हडतालमा सम्पूर्ण विद्यालयहरू बन्द हुनुपर्छ, सबै शिक्षक साथीहरू काठमाडौँमा आउनुपर्छ भन्ने कुरामा सबै साथीहरू एक भएर लाग्नुहुन हार्दिकताका साथ अनुरोध गर्दै र आगामी दिनमा पनि अझ उल्लेख्य उपस्थितिको बारेमा हामी राष्ट्रिय कार्य समितिबाट, आन्दोलन परिचालन समितिबाट पनि प्रतिदिनको कार्यक्रमको समीक्षा गरेर अगाडि बढ्ने कार्यक्रम निरन्तर रहनेछ भन्ने कुरा अनुरोध गर्दै यहाँहरू नथाक्न नगल्न पनि म हार्दिकताका साथ अनुरोध गर्दै, हामी थाक्ने र गल्ने होइन, यो नेपाल सरकारलाई हामीले थकाउने हो, यसलाई गलाउने हो, घुँडा टेकाउने हो र ऐन ल्याउन बाध्य पार्ने हो। उहाँहरूको लोकप्रियता अहिलेका शासकहरू, अहिलेका सरकारको कस्तो लोकप्रियता छ भन्ने कुरा यो आन्दोलनको व्यवस्थाले 12 दिनसम्म पनि यसप्रति खासै सकारात्मक नभएको कुराले पनि उहाँहरू नङ्गिँदै हुनुहुन्छ। अझ नङ्गेझार पर्ने कुरा निश्चित छ। त्यसो भावनाले हाम्रो माग र मुद्दा सुनिएन भने सरकार नरहने ढल्न सक्ने समेत सम्भावना रहन्छ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउँदै यो आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाउन यहाँहरूको महत्त्वपूर्ण सहभागिता रहेको छ, यसका लागि आभार व्यक्त गर्दै आगामी दिनमा पनि यही प्रकारको सहभागिता 70 जिल्ला र स्थानीय पालिकाबाट समेत गराउन यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरा हार्दिकताका साथ अनुरोध गर्दै हामी यो वर्षको अन्तिम दिनमा छौँ। यत्रो जन पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण शिक्षक साथीहरू हामी यो आन्दोलनको माइतीघर मण्डलामा छौँ। भोलि नयाँ वर्ष आउँदैछ, यहाँहरू सबैलाई थाहा छ। हामी नयाँ वर्ष आउँदै गर्दा नयाँ ऐन लिएर जान्छौँ भन्ने सङ्कल्प साथ आएका हौँ, तर त्यो कुरा सम्भव छैन। भोलि हामी यो माइतीघर मण्डलामै नयाँ वर्ष मनाएर पञ्चायतीकालीन त्यो पुरानो ऐनलाई हामी च्यातेर फालेर यो नयाँ वर्षसँगै नयाँ ऐन लिएर फर्कने सङ्कल्प गर्दै यहाँहरू सबै साथीहरूलाई नयाँ वर्ष 2082 को हार्दिक शुभकामना व्यक्त गर्दै म मेरा भनाइ यहीँ रोक्छु। धन्यवाद, नमस्कार।